Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2075 साल फागुन महिना 11 गतेबाट बन्न सक्ने करेन्ट अफेयर लिएर उपस्थित भएको छु। साथै स्ट्याटिक जीके को पनि कुरा गर्नेछु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। आजको लेटेस्ट भ्याकेन्सीहरूको कुरा गर्नुहुन्छ भने नेपाल वायु सेवा निगमले हिजो भर्खरै भ्याकेन्सी खुलाएको छ विभिन्न पदको लागि। अधिकृत सुब्बा चौथो पाँचौं तहको लागि राम्रो सिटहरू खुलेको छ वायु सेवा निगममा। सिलेबस पनि सजिलै छ। सिलेबस र भ्याकेन्सीको भिडियो बनाइसकेको छु, भिडियो हेरेर सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ। साथै क्लास गर्न चाहनुहुन्छ भने पहिला चैत्र 2 गते मोटिभेसनल क्लास हुँदैछ, free motivational class on Nepal वायु सेवा निगम, नेपाल एयरलाइन्स कर्पोरेसनमाथि कसरी काम गर्ने, के काम छ, कस्तो काम छ, कतिको राम्रो छ जागिर, कसरी पढ्ने, कसरी तयारी गर्ने भनेर बृहत वायु सेवा शिविर हुँदैछ यही चैत्र 2 गते शनिबारका दिन। त्यसपछि क्लासहरू हुनेछ र तपाईले यदि वायु सेवा निगमको तयारी गर्न चाहनुहुन्छ भने नायब सुब्बाको क्र्यास कोर्स हुँदैछ यही 15 गतेदेखि। त्यो क्र्यास कोर्स अनिवार्य रूपमा लिनुहोला, महत्त्वपूर्ण हुन्छ। अब कुरा गरौँ प्रश्नको। हालै प्रकाशित इतिहास सम्बन्धी दुई पुस्तक र तिनका लेखकको बारेमा चर्चा गरौँ। इतिहास सम्बन्धी दुईवटा पुस्तकमा पहिलो पुस्तक रहेको छ श्री 5 रणबहादुर शाह। श्री 5 रणबहादुर शाह नामक ऐतिहासिक पुस्तक भनी चितरञ्जन नेपालीले लेख्नुभएको छ। त्यस्तै नेपालको इतिहास भनेर इतिहास सम्बन्धी पुस्तक प्रोफेसर डाक्टर श्रीराम प्रसाद उपाध्यायजीले लेख्नुभएको हो। लोहजर ताल कुन ठाउँमा रहेको छ? लोहजर ताल राजविराजमा रहेको छ। लोहजर ताल राजविराजमा रहेको छ। आर्थिक वर्ष 2074-75 मा सबैभन्दा बढी रेमिटान्स नेपालमा कुन देशबाट भित्रिएको हो? 74-75 को डाटा हेर्नुभयो भने सबैभन्दा बढी रेमिटान्स अमेरिकाबाट भित्रिएको छ। अमेरिकाबाट 22%, यहाँ आउने सम्पूर्ण रेमिटान्स मध्ये 22% रेमिटान्स भने अमेरिकाबाट भित्रिएको छ। अमेरिकाबाट सबैभन्दा बढी रेमिटान्स आयो। पहिला चाहिँ तपाईँको अरू देश हुने गर्दथ्यो, यो पटक बल्ल अमेरिका हुन पुगेको छ र अमेरिकाबाट आउँदा 22% आएको छ, सम्झिनुहोला। दोस्रो सबैभन्दा रेमिटान्स आउने साउदी अरेबिया, तेस्रो कतार, चौथो मलेसिया अनि बल्ल युएई र त्यसपछि जापान हुने भएको छ सबैभन्दा बढी रेमिटान्स आउने देश। 2071-72 मा हेर्नुभयो भने अमेरिकाको एकदमै कम थियो, त्यसपछि 72-73 मा बढ्दै गएको छ, 73-74 मा पनि बढ्यो र 75-76 मा आएर सबैभन्दा बढी रेमिटान्स भित्र्याउने भएको छ अमेरिका। हालै कुन देशको पूर्व प्रधान सेनापतिलाई जन्मकैदको सजाय भएको छ? पूर्व प्रधान सेनापतिलाई भ्रष्टाचार अभियोगमा जन्मकैदको सजाय सुनाइएको छ र उक्त पूर्व प्रधान सेनापति भने चीनका थिए। सगरमाथा नेक्स्ट केसँग सम्बन्धित छ? सगरमाथा नेक्स्ट भने रिसाइकल अफ गार्बेज, सगरमाथामा भएको फोहोरको पुनः प्रयोगसँग सम्बन्धित रहेको छ सगरमाथा नेक्स्ट भनेर। त्यहाँ पार्क बनाइँदैछ, त्यो पार्कमा के गरिन्छ त? फोहोर जुन उठ्छ सगरमाथामा, फोहोर जुन हुन्छ त्यहाँ, त्यसलाई प्रयोग गरिन्छ। नायब सुब्बाको क्र्यास कोर्स हुँदैछ, जम्मा 1000 रुपियाँमा फागुन 15 देखि 22 गतेसम्म हुन्छ। दिउँसो 6:30 बजे, दिनको 6:30 बजे बिहान चाहिँ हुन्छ क्लास, बेलुकाको समयको क्लासभन्दा बिहानको एफेक्टिभ हुन्छ, त्यही भएर बिहानको क्लास गर्ने प्रयास गर्नुहोस्। र वायु सेवा निगम तयारी गर्नुहुनेले त यो अनिवार्य रूपमा गर्नुहोला, अनिवार्य रूपमा गर्नुहोस् है। त्यस्तै नेपाल खाद्य संस्थानको चौथो र पाँचौँ तहको लागि क्र्यास कोर्स चैत्र 2 गतेदेखि हुनेछ। 2 गते पछि 2 गते इक्जाम दिएर अनि त्यसपछि बल्ल हुनेछ 3 गतेदेखि 10 दिने क्र्यास कोर्स हुन्छ। उक्त खाद्य संस्थानको पनि 10 दिने क्र्यास कोर्स रहेको छ। अब स्ट्याटिक जीके को कुरा गरौँ। चरा संरक्षण र डल्फिन संरक्षणका लागि प्रतिबद्ध भोजराज श्रेष्ठलाई के भनेर चिनिन्छ? गुलेली बाजे भनेर चिनिन्छ भोजराज श्रेष्ठलाई। आँसुको शक्ति कृतिका लेखक को हुन्? आँसुको शक्ति कृतिका लेखक सुनिता दनुवार हुन्। सुनिता दनुवारले लेख्नुभएको छ आँसुको शक्ति। विश्वको इतिहासमा आफ्नै राष्ट्रको नामबाट नामाकरण गरिएको एक मात्र सम्बत कुन हो? नेपाल सम्बत। 2065 कार्तिक 8 मा नेपाल सम्बतलाई राष्ट्रिय सम्बत घोषणा गरिएको थियो। 2065 कार्तिक 8 मा नेपाल सम्बतलाई राष्ट्रिय सम्बत घोषणा गरिएको हो। विश्वको इतिहासमा आफ्नै राष्ट्रको नामबाट नामाकरण गरिएको एक मात्र सम्बत नेपाल सम्बत हो।
नेपालको संविधानमा भाषा आयोगको व्यवस्था कति धारामा गरिएको छ? धारा 287 मा। हालसम्म पनि भाषा आयोग पूर्ण रूपले सञ्चालनमा भएको छैन, 2.5 वर्ष बित्न लाग्दा पनि भएको छैन। दूरी कति तरिकाले व्यक्त गर्न सकिन्छ? दूरी दुई तरिकाले व्यक्त गर्न सकिन्छ, लम्बत दूरी र क्षितिज दूरी। अरुण, जसलाई अङ्ग्रेजीमा युरेनस भनिन्छ, युरेनस ग्रह कसले पत्ता लगाएका हुन्? विलियम हर्सेल। विलियम हर्सेलले पत्ता लगाएका हुन् युरेनस। डोटी, बझाङ, अछाम जिल्लामा अवस्थित खप्तड राष्ट्रिय निकुञ्ज 2042 सालमा स्थापना गरिएको थियो भने क्षेत्रफल कति रहेको छ? 225 वर्ग किलोमिटर। डोटी, बझाङ र अछाम जिल्लामा अवस्थित छ खप्तड राष्ट्रिय निकुञ्ज, जसको स्थापना 2042 सालमा भएको थियो। पहिलो कुन 2032 सालमा चितवन नेसनल पार्क र यसको क्षेत्रफल कति थियो त? राष्ट्रिय निकुञ्ज खप्तड राष्ट्रिय निकुञ्जको 225 वर्ग किलोमिटर छ। किडनी अफ the world भन्नाले कस्तो किसिमको जमिन भन्ने बुझिन्छ? सिमसार क्षेत्रलाई किडनी अफ the world भनिन्छ। सिमसार क्षेत्रलाई किडनी अफ the world भनिन्छ र सिमसार क्षेत्रलाई रामसार सूचीमा सूचीकृत गरिन्छ। Global forum 1992। Global forum 1992 भनेको के हो? ग्लोबल फोरम 1992 भनेको वातावरणसँग सम्बन्धित गैर सरकारी संस्था हो ग्लोबल फोरम 1992। हस् त, आजको भिडियोमा यतिकै प्रश्न, अर्को भिडियो फेरि लिएर उपस्थित हुने नै छु। आज 2075 साल फागुन 11 गते राति 9 बजे आइक्यू नायब सुब्बासँग सम्बन्धित आइक्यू लिएर उपस्थित हुँदैछु। त्यही भएर लाइभ क्लास लिन नभुल्नुहोला। हस् त, धन्यवाद।